यो के वाला रोटी हो यस्तो?
यो मैले यो।
हो नानी त आज त अर्कै लुक्समा हो, न्यू लुक्स। वा ल ल ल ल ल ल, नानी फर्स्ट हुन्छ अब, फर्स्ट होइन वा। मेरो बेबी कहाँ छ र? ड्रागन फ्रुट फलेकै छैन त बेबी। म थाकेँ। हेलो हेलो, सम्पूर्णमा नमस्कार। जोडले सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै ठिकै छु नै भनौँ। खासै सन्चो पो छैन, हिजोको चिसोले एकदमै थप्लक्कै बनाएको थियो, तर पनि आज चाहिँ अलि बिसेक भएको छु भनौँ होइन र। अनि गुड मर्निङ एभ्री वान। आज चाहिँ म फेरि पनि नयाँ भ्लगको साथ आइसकेको छु हजुरहरूको माझ। अहिले बिहान बिहानको 7 बजेको, 7, 7:30 भइसक्यो होला। भ्यू हेर्नुहोस्, यस्तो राम्रो मौसम भएको छ आज चाहिँ। कुहिरो लाग्न त लागेको छ, तर त्यति मात्रामा हिजोको मात्रामा लागेको छैन। हेर्नु, अलिक देखिएछ, एक कोस टाढासम्म त देखिएछ। आज चाहिँ क्लियर छ। हिजो चाहिँ यति पनि थिएन। हिजो त आफ्नै घर पनि देख्नलाई यति मुस्किल भएको थियो, यति मुस्किल भएको थियो आफ्नो घर देख्नलाई, के भनौँ। अनि त्यही हो, म चाहिँ तल काम भ्याएर आइसकेँ। बिहान त्यही हुन्छ काम, के हुन्छ र बुहारीहरूको घरमा काम त्यही त हो, झाडु पोछादेखि लिएर सब तल गरेर आइसकेँ। अब चाहिँ फेरि म माथि आएँ। अब हजुरहरूलाई थाहा छँदैछ मेरो किचन चाहिँ माथि नै छ। अनि त्यही हो, अब म चाहिँ केटाकेटीलाई नास्ता अनि घरको सबैलाई नास्ता गराउँदा गराउँदा अनि त्यसपछि खाना पकाउँदा के के गर्दा आजको दिन गएको पनि सायद थाहा पनि हुँदैन होला मलाई, त्यस्तै लागिरहेको छ मलाई। किनकि केटाकेटी घर छन्, केटाकेटी घर भएपछि एउटा त अब रमाइलो पनि हुन्छ, फन पनि हुन्छ, तर पनि एकदम बिजी व्यस्त पनि भइन्छ। केटाकेटी ङिङ पनि गरिरहेको छन् बेला बेलामा, बेला बेलामा हँसाउँछन् पनि, रुवाउँछन् पनि, दिमाग पनि खराब गराउँछन्। ठिकै छ ल, अब दिउँसभरि के के हुन्छ हजुरलाई म देखाउने नै छु। त्यही हो, हामी जस्तो यहाँ तराईको, हामी अहिले तराई भेगमा छौँ नि त, तराईको यो भैरवा एरियाको भैरवा बुटवलको बिचमा परेँ म चाहिँ। अनि गाउँले बुहारी परेँ। मैले चाहिँ आफ्नो यहाँ दिनचर्याहरू देखाउँदैछु हजुरहरूलाई डेली नै। यही हो मेरो भ्लग भनेको। अनि साथीहरू, म चाहिँ सबसे माथि टपमा आएको थिएँ कि, एकदम माथि आएको थिएँ। अब म तल झर्दैछु, फेरि तल काम पनि गर्नुपर्ने हुन्छ नानी उठिसकेपछि। अनि अब त्यसलाई नि हेर्नु पर्यो। त्यो फेरि छुट्टी भनेपछि यति चाँडै उठ्छु भनेर के भन्ने त्यसलाई तपाईँहरू। कति अँध्यारो हो भाइ। Baby good morning, good morning.
Good morning.
ए आज स्कुल छैन?
छैन।
त्यही भएर हौ, यसको फेरि उठेपछि खालि बिस्कुट खानै पर्ने। साथीहरू, अब म चाहिँ पकाउनुतिर लागेँ। पकाउनु चाहिँ के भन्दाखेरि यहाँ साग छ, साग, यो साग, यो साग। अहिले जाडोमा फेरि धेरै साग हुने कि होइन, साग धेरै हुन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ मैले आज के गर्ने दिमाग लगाएको छु भन्दाखेरि यसको र आलुको परोठा बनाइदिन्छु, त्यही खानुहुन्छ सबैले। अब चाहिँ म पकाउनतिर लागेको ल। यो बनाउँछु, अनि त्यसपछि अनि आलु झिक्न पर्यो, आलु बोइल गर्छु, आलु बोइल गरिदिनु पर्यो। अब आलु धुन्छु, आलु धोएर अनि त्यसपछि यसलाई बोइल गर्न छोडिदिने। अनि बोइल गरेर साग र आलु मिक्स गरेर पकाउँछु साथीहरू। अनि ल्याइदिन पर्ला। बाबु त अझै उठेको छैन, नानी मात्रै उठेपछि। त्यो फेरि छुट्टीको दिनमा खालि अलिक ढिलोसम्म लेटसम्मै सुत्छ कि। अनि त्यही हो, अहिले पाक्दा पाक्दा उठ्ला। यो आलु चाहिँ नयाँ छ, त्यही भएर यसलाई चाहिँ छिलेर पहिला छिल्छु, धोइसकेँ, अब छिल्छु एकचोटि, छिलेर अनि फेरि हल्का पखालेर अनि बल्ल कुकरमा हालेर सिटी लगाइन्छ डाइरेक्ट, किनकि बाक्लो बाक्लो बोक्रा छैन कि, यसलाई खोल्चाउन मिल्दैन अहिले सिटी लगाएपछि। हजुर हजुर, म त यहाँ पकाउँदैछु क्या, त्यही भएर। अब यसलाई चाहिँ म मजाले छिल्छु अनि यहाँ हालिदिन्छु, यहाँ हालेर सिटी लगाइदिन्छु। आऊ न त, आऊ आऊ। के भयो के भयो? पानी खाने? रुक ल। ए ल पानी खाऊ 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 खाऊ, आफै सक्छ हो।
भुड्की पानी खाएको भुड्कीले बोतल उचाल्न सक्यो तिमीले। वा भयो, पुग्यो पुग्यो होइन? ल छिटो छिटो, ऊ तिम्रो गाना आयो, फेरि नाच्न जाऊ। ओके, ल ल ल ल ल, नाच्छ हौ। गुड मर्निङ बिल्ली। फेरि बिल्ली यहाँ बस्न आइसकेको छ। यसलाई त यसको बासै यही किचन हो क्या, किचन। ल साथीहरू, यी आलु छिल्काएर रेडी भइसक्यो। अब यसलाई चाहिँ मैले ढक्कन लगाइदिन्छु। यो चाहिँ चटनीको लागि रेडी गर्दैछु। यसमा अझै तिलहरू पनि हाल्नु छ, धनियाँ हाल्नु छ। अनि साग चाहिँ अब धुन लाग्छु मैले, धोएर अनि मैले तयार गर्छु पराठा। अनि चटनी पिस्छु पहिला चाहिँ मैले, अनि त्यसपछि चाहिँ पराठा बनाउँछु। पिठो नि मुस्नु छ, पिठो पनि मुसिसकेँ। पिठो अर्को यो पनि बनाइसकेँ। अब अर्को पनि भइसक्यो। थोरै पकौडा बनाइदिन्छु अनि अलिकता पराठा गरिदिन्छु। आज भातै पकाइदिनँ, खासै सन्चो पनि छैन, के गर्ने। पराठा खान मन लाग्यो अरे सबैलाई, गरिदिनै पर्यो घरको काम त। ठिकै छ साथीहरू, ल अहिले म देखाउँछु ल। के हो नानी?
ललिपप आलु बनाइदिनु।
ललिपपवाला आलु कस्तो हुन्छ? ललिपपवाला आलु
ललिपपको रोटी बनाइदिनु।
यी दिनाको रोटी। यो के वाला रोटी हो यस्तो?
यो मैले यो यो आ यो यो एले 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 ठुलोवाला सानोवाला ललिपप बनाउने अनि यो ठुलोवाला बनाउने अनि यो पनि सानोवाला बनाउने।
खान्छ पनि भए हो। ओके, मैले यहाँ ड्याडीहरूको रोटी बनाउँदैछु। ए फाइनली मेरो रोटी, पराठा रोटी। के हो के के? मर्निङ जेनिस। Good morning. नास्ता खायो कि नै? नमस्ते गर्नुपर्छ ल। ओके, आज छुट्टी छ बहिनीको जस्तै। ल फाइनली गाइस, मैले चाहिँ नास्ता खान लगाएको त्यही साग, हल्का प्याज अनि आलु हालेर पराठा बनाइदिएँ सबैलाई। अरूलाई दिइसकेँ, अब लास्ट म बाँकी छु। खायो भने तिमीले पनि? सागको सब्जी खान मिठो नहुने त। म जान्न नि, तिमी कहाँ? ओके ल, बाई बाई बेबी। ए ल ल, ओके ल ल, जाऊ जाऊ जाऊ। के खाएको हो र? चोकोपाई। ओके ल, बाउ छोरी लागे दोकानतिर। केटाकेटी पनि यस्तो जाडोमा नि हिँड्न खोज्ने के। ल साथीहरू, साँझ भइसक्यो, 4 बजिसक्यो। अनि म चाहिँ दिउँसो खानासाना बनाएँ, नास्ता खाएर अनि खानासाना बनाइदिएर अनि केटाकेटा खुवाएर चाहिँ एकछिन आराम गर्नतिर तलतिर गएँ। अहिले चाहिँ म उठिसकेँ, उठेर अनि 4 पनि बजिसक्यो, एकछिन रेस्ट गरेको। अनि यहाँको वातावरण चाहिँ यस्तो छ, के भन्ने, साँझ परिसक्यो। अनि यतातिर चाहिँ केटाकेटीहरू यहाँ भान्जाहरू खेल्दैछन्, भान्जा भान्जीहरू त्यहाँ पिङ खेल्दैछन्। आज छुट्टीको दिन सबैले रमाइलो गरेछन्, टाइम पास गरेका छन्। ल बाजे पनि कता जानुभयो फेरि? ल बाजे पनि लाग्नुभयो, कता लाग्नुभयो? कुखुराको दाना लिन हिँड्नुभयो क्या? ए अघि बाउ छोरी गए दोकानतिर, अहिले फेरि बाजे जानुभयो। हामी चाहिँ घरै टिट्टारै भगवान्। बिहान त्यत्रो बेर 12 बजीसम्म, लगभग 12 बजीसम्म म उभिएर काम गरेँ होला किचनमा। यति त खुट्टा टाउको ढाड दुखेर दिमाग खराब भएर कस्तो चिसो यहाँ टाउकोबाट घुसेको थियो। हिजो त्यतिको ठल, आज धन्न आज हिजोको जतिको भएन, यस्तो भएको थियो यस्तो भएको थियो। अहिले चाहिँ अलिक अलिक आराम गरेको, रेस्ट गरेको, अलिक राम्रो भएको छु। अब यस्तै छ हाम्रो जिन्दगी, के गर्नु, जाडो यस्तै हो। अब घाम लाग्दैन, हिजो लाएन आज लाएन, अब पुस महिना लाग्यो नि त, अब पुसभरि यस्तै होला सायदै।
घाम देख्न पाइन्छ पाइन्न, झुलुक झुलुक देख्न पाइन्छ होला। ल साथीहरू, जाडोमा एकछिन चिया खान नि बस्नु पर्यो। एकैछिन चिया बचेको रहेछ, अब त्यही खान्छु म, अनि कामतिर लाग्छु। उफ, जाडो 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 चिसो कस्तो, हिजो र आज 2 दिन भयो टिट्याउनै लाखा भाइ। गर्मी पनि यति गर्मी, जाडो पनि यति जाडो। यो तराई त के भन्नु, न गर्मी सहन सक्नु न जाडो सहन सक्नु, एउटा बिचको आउँछ, जाडो न गर्मी भनिन्छ, तर त्यसमा पनि हावाहुरी लाएर हैरान, के भन्ने हावाहुरी यस्तो लाग्छ फेरि। हाम्रो लागि त छैन बन्या छैन मौसम यो धरतीमा। मलाई गर्मी पनि म सहनै सक्दिनँ, यति सहन सक्दिनँ कि यति सहन सक्दिनँ गर्मी, यस्तो सास फुलिन्छ, यति पसिना आउँछ। जाडो पनि फेरि ज्यानले सहन्न, के हो के हो, म त टाउको दुख्ने, खुट्टा सुनिने, ढाड दुख्ने। नो, यो धरतीमा मेरो लागि बनिया छैन जस्तो छ मौसम, जान पर्छ क्या चन्द्रमामा जस्तो लाग्छ, के भन्नु। ल खाएँ ल म चिया। Good morning everyone, good morning नानी जेनिस। ए आज पनि फेरि म यो भ्लग कन्टिन्यू गर्दैछु हिजोको। केटीले भात खाँदैछ। नाना कहाँ जानु लाग्यो नानी? अब स्कुल जाने हो? खै जेनिस भात खाँदैछौ? ओके, पानी खाने? ल म पानी लिन गएँ ल, पानी चाहियो अरे, पानी ल्याउन नि बिर्सेछु मैले। ओके म पानी लिएर आउँछु। ल अब मैले नास्ता सास्ता दिइसकेँ, अब केटाकेटी पनि खाँदैछन्, अब चाहिँ केटाकेटी जान्छन्, त्यसपछि फेरि त्यही हो डेली रुटिन घरको काम। लो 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 हेर्नुहोस्, चेनको हाला माथिबाट लाउँदैछु तलतिरबाट यस्तो भएछ, बिग्रेर यस्तो गर्नुपर्छ। यी फेरि हुन्छ, अनि फेरि एकछिनमा आ परिल्याउँछ, कति चाँडो यस्तो मजा लाग्छ म त। यी बेबी पानी आयो, पानी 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 हो कि जुस हो यो? पानी हो कि जुस हो यो? पानी, ल ल ल पानी खाऊ। ओ कति ठुलो साउन्ड गरेको यो टिभी पनि, यिनीहरू स्कुल जाने बेलासम्म पनि टिभी हेरेर हैरान के। खाऊ खाऊ। हो के भयो फेरि? के भयो आँखामा? खोल्यो बोतल खोल्यो? वा ल ल ल खाऊ खाऊ खाऊ, पानी खाऊ पानी खाऊ। अरे वा नानी आफै बोतल खोलेर पनि खान सक्यो। ए जुस हो कि पानी हो? ओहो नानी त आज त अर्कै लुक्समा, ओहो हो न्यू लुक्स। यही न्यू लुक्सले गर्दाखेरि गाडी छुट्यो, आज गाडी छुट्यो यही न्यू लुक्सले गर्दा, नानीको बालले गर्दा। बाल बान्छु बाल बान्छु भनेर हैरान पारेर ल हेर अब टोपी लाउने नि बाल बाँधेर ढक्कन लगाइदिएको। ओके ल ल ल ल दादाले खाएर भ्याउनु लगाइसक्यो, तिमी कहिले खाएर भ्याउने हो? ल छिटो गर छिटो, दादाले पानी देऊ, लाउनुहोस् दादा पानी। खै खै खै, ओहो ल बहिनीले पानी दिएको रे। ल हिँड जाऊ जाऊ हिँड, दौड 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 दौड। के अरे जेनिस बोतल देऊ अरे, माग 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 दिनुहोस् भन न। छुन्नु मुन्नु भाइ खेल्छ अरे, ल खेल नि त, ल छुन्नु मुन्नु भाइ खेल त, ल खै म हेरौँ। ल छुन्नु मुन्नु थेदो भाइ, अनि के अरे पानी मी हो गई लडाई, छुन्नु बोले मेखा है। ए भयो भयो, ल ल ल भयो भयो, पुग्यो पुग्यो। तिमी भात खाँदैछौ? ल ल खाऊ खाऊ, भयो। ल जाऊ बाहिर गएर जाऊ, बाहिर लगेर त्यहाँ राखिदेऊ भाँडा उस गर्नेतिर। होइन होइन समाउ, दादाले भ्यायो, अहिले तिमीले खाना भ्याएनौ नि त, अझ तिमीले खाने ल। अहिले तिमीले भ्याएकै छैन, कहाँ कुलु कुलु गर्ने? अहिले दादाले अर्को पानी लानुहुन्छ, दादाले अर्को पानी लानुहुन्छ, तिमी यहीँ बस। ओके ल। के गरेको नि त्यस्तो? मिस मिस गरेको। अहिले यसमा म तातो पानी हालिदिन्छु। ओके तातो पानी मिक्स गरेर लैजाऊ ल। यसमा आउनु भन, चिसो पानी खाने न। कहाँ छ? यो त अलिअलि चिसो छ, केही भएन, अहिले पछि खाऊ है। ल ल ल म आएँ, म पानी हेरेर आउँछु। तिम्रो पानी बोइल भयो। मेरो चप्पलले जेनिस, आफ्नो चप्पल कहाँ हो? आफ्नो चप्पल चाहिँ अर्काको चप्पल, अर्काको चप्पल लगाएर हिँड्छ, त्यो जुत्ता लगाउने गएर भनेकै नसुन्ने केटाकेटी पनि। चप्पल लगाएर हिँड, अब त्यो जुत्ता नि लाउने गर। अब हट, मेरो पानी बोइल भइसकेको छ बेबी, हट त तिमी। कुल्ला गऱ्यौ?
ल ल त्यहाँ राखिदेऊ राखिदेऊ। तिमी के गरेछौ अझसम्म? अलिअलि दुध उठ्यो, अब यसलाई हल्का पखालेर कुचुल कुचुल पारेर चाहिँ यहाँ हालिदिनु पर्यो। यति गरेपछि भुक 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 उमालेर बल्ल बाक्लो टर बसालेर बल्ल त्यसपछि खाइन्छ। चिया खाए पनि दुध खाए जे खाए पनि अब नेपाली हो, यतिको त गर्नु पऱ्यो नि है। कुकुल कुकुल कुकुल। किन खोले छैन त? ल हिँड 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 हिँड, किन खोले छैन? ल हिँड भात खाऊ, ल हिँड। आ भात खाने। ह्याङ्की भेटियो, ह्याङ्की भेटियो। लौ लौ लौ।
ब्यागमा।
अँ ब्यागमा हाल्ने, ब्याग त देऊ ड्याडी। ए दादा, ड्याडी अरे भाइ।
ड्याडी हो।
ड्याडी हो तिमी? तिमी ड्याडी हो? मम्मीले झुकेर ड्याडी भन्यो के, नगर न।
दादा भन्ने।
हँ?
दादा भन्ने।
त्यही त, मम्मीले झुकेर दादालाई ड्याडी भनेको के। ल ल यसमा हाल नि त ल। आ आ ए खै ल्याऊ बोतल ल्याऊ, ए के अरे ह्याङ्की ल्याऊ, अहिले पछि दिन्छौ। बाबु बनाइदिएको बाबु। अरे वा लौ मेरो बेबीले बुबु खाएको। खै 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 के हो? बुबु हालिस हो? वा खै देखाइदेऊ। वा ल ल ल ल ल ल नानी फर्स्ट हुन्छ अब, फर्स्ट होइन? दादाले खाएर गइसक्यो, दिनाको पालो अब। ल ल ल ल ल ल ल ल ल खस्छ है खस्छ खस्छ, राम्रोसँग समाऊ। ओके। हेर यस्तो सिसाको गिलासमा खान्छु भनेर जित गरेर, के को गिलास भन्दा यो कोको कोलाको गिफ्ट, कोको कोलाको गिफ्ट होइन, गर्मीको गिफ्ट, दसैँ तिहारको गिफ्ट यसैमा। ल अब केटाकेटी चाहिँ अब ड्याडीसँग जान्छन्, गाडी अघि नै छुटिसक्यो क्या। यो नानीको कपाल कोरेर, यसले कपाल कोर्छु कपाल कोर्छु भनेर हैरान पारेर कोरिदिइहालेँ। त्यसको दिदीको एउटा, त्यसको सिमना दिदीको एउटा लबर र रिबन थियो, दुईवटा रबर र रिबन, त्यसैको बाँधिदिएको यहाँ। कस्तो खतरा भएन बेबी? ल वा ल ल ल ल ल ल ल ल। फाइनली केटाकेटीहरू सबै गइसके, ड्याडीले छोड्नु जानुभयो, उसको ड्याडीले छोड्नु जानुभयो उनीहरूलाई। अनि म चाहिँ फेरि मासतिर आएँ, बङ्गुलाई दाना साना यताउता गरेर मासतिर आएँ। अब चाहिँ म चाहिँ के गर्ने भन्दा भाँडा मोल्ने फेरि। यत्रो भाँडा छ, अब यो भाँडाको सरसफाइ गर्न परिहाल्यो होइन। अब त्यही हो, अब चाहिँ म भाँडा मोल्छु ल। ए बाजे जानुभयो पिकनिक खानलाई। ए हाम्रो बाजे उसै ए साथी साथी मिलेर पिकनिक अरे, आज पिकनिक छ जानुभयो। ल साथीहरू, मैले चाहिँ भाँडासाँडा सब मोलिसकेँ। अब चाहिँ सब्जी पकाउँछु, साग अनि आलु, अनि साग आलु बनाइदिन्छु, अनि थोरै दाल पकाइदिनु पर्ला। त्यही हो आजको सब्जी चाहिँ यही हुनेछ। ओके, अब गएँ म पकाउन। के गर्नु जिन्दगी मेरो, जाडो दिनमा त झन् छोटो दिन भएर यस्तो भ्याउँदैन। यी अझैसम्म यहाँ हे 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 लठालिङ्ग छ हो। सो अहिले चाहिँ म साथीहरू 3 बजिसक्यो, नानी आउँदैछ उतातिर, भेन आइसक्यो। म चाहिँ यहाँ बाहिर नानी लिन बसेको। एकछिन रेस्ट गरियो अनि नानी पनि आइसक्यो। अब चाहिँ त्यहाँ गरिसक्यो। ल हेर्नु हाम्रो करिसाबारी फुलबारी सबै हेर्नु होला। फुलहरू हो, गुलाब फुल कति राम्रो फुलेछ ल हेर्नु। वा कति राम्रो फुलहरू।
फुलेको छ, यति राम्रो छ, यति राम्रो। बारीहरू पनि। गाडीले हरन मारिसक्यो। भेनायो भेनायो भेनायो। भेन गयो, हेर यहाँ रिक्सा गयो, रिक्सा पनि गयो, नानीको भेन पनि गयो। अनि दिना आयो, खै दिना हेरौँ। वा हेलो नानी, स्कुलदेखि आयो। वा ल खै हेर, म गेट लाउँछु ल। वा मेरो बेबी कहाँ छ र? ड्रागन फ्रुट फलेकै छैन त। कहाँ फलेछ र तिम्रो ड्रागन फ्रुट? देखाउ त मलाई। फलेछ कहाँ? खोइ खोइ खोइ, कहाँ फलेछ? कहाँ फलेछ? अहिले फल्ने बेला भएको छैन के? ओके, फलेपछि खाने ल, फलेपछि खाने ल।
आज मलाई यो पन्जा लिनु।
ए होइन, म पन्जा हेरिदिन्छु ल। ल अहिले होइन, अहिले म हेर्छु ल, पन्जा छ कि छैन म हेरिदिन्छु, छैन भने फेरि किन्ने। ओके बेबी, बेबी जाम, अब फेरि गेम सुरु भयो, छिटो छिटो जाम जाम। हेर आछु छ, लास्टै आछु छ ल, यहाँभित्र भित्र आछु। म त गएँ, जेसुकै गर तिमी यस्तो बसिरह ल, म गएँ, बाई। म च्यानल गेट लगाइदिउँ, च्यानल गेट लगाइदिउँ ल। आऊ छिटो छिटो छिटो। आमा बेबीलाई हप्पा गर्छु ल, आऊ हप्पा, मेरो बेबी हप्पा ल। आऊ जाउँ जाउँ जाउँ। ड्याडीलाई अया गरेछ गरे, कस्तो अया भएछ ड्याडीलाई। आऊ त जाउँ हेरौँ के भएछ ड्याडीलाई। आऊ त, ड्याडीले टाउको दुखेछ मेरो भनेछ के, तिमीलाई छोडेर आउनुभयो नि ड्याडी अघि, अनि ड्याडीको टाउको दुख्यो गरे। नुनु गर्नुभएछ। ए होइन, म चाहिँ लगाइदिन्छु त। यहाँ बिल्ली आउँछ, बिल्ली आउँछ, हाम्रो बिल्लीलाई खान्छ के। स्कुलबाट आउने बित्तिकै किन तिमी यस्तो गर्ने? नगरेन बेबी। छिटो आऊ, म थाकेँ आऊ। सो साथीहरू, यी साँझ भइसक्यो, अँध्यारो भइसकेछ बाहिरै, यस्तो भइसकेछ। अब म चाहिँ खाना बनाउन लागेको। यी बोतल भएको छु, अलिक सन्चो नभएर रेस्ट गरेको ढिलो भएछ कि। अब म चाहिँ खाना बनाउन लागेको। यी आलु दम भन्छ नि, हो त्यस्तै त्यस्तै टाइपको झोलझोल बाक्लो टाइपको झोलझोल बनाउनु पऱ्यो। अनि सब्जी चाहिँ अनि चटनी बनाइदिन्छु। यो चाहिँ यो छ कि आलु र सागको, यसलाई चाहिँ हल्का पकौडा टाइपको बनाइदिनु पऱ्यो। अनि चटनी बनाउँछु, त्यो खाने, अनि त्यसपछि हल्का भात खाने अनि सुत्ने, त्यही हो। अब चाहिँ म पकाउँछु ल।